सागर जिउँदै भएको थाहा पाएपछि अन्तत कान्छीले रातो सारी लगाएर बाहिर निस्किएकी छिन्। आदरणीय दर्शकवृन्द, नमस्कार अनि स्वागत छ तपाईहरूलाई हाम्रो यो नयाँ भिडियोमा। हामी आज आएका छौँ कान्छीको रिभ्यू लिएर। आशा छ अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुहुनेछ। भिडियोलाई लाइक, सेयर, कमेन्ट गरी हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईहरूको अमूल्य सुझाव, सल्लाह र प्रतिक्रिया भए कमेन्ट बक्समा छोडिदिनु होला। कान्छीको नयाँ भाग त हेरिसक्नुभयो होला। कान्छीको भाइ कान्छा र उनको गर्लफ्रेन्डले कसरी दुःख पाइरहेका छन्। उनीहरूले समयमै बुद्धि नपुर्याउनाले यो सब भएको हो। धन्न आज कान्छाको परिवारले जति गाली गरे पनि उनीहरूलाई स्वीकारेर गोठमा भए पनि बस्न दिएका छन्। यदि गोठमा भए पनि बस्न नदिएको भए आज उनीहरूको के हालत हुन्थ्यो होला। उनीहरू भोकले मर्न लागिसकेका थिए, तर आमा र बाबु मिलेर थोरै भए पनि खाना दिए। आमाले त सुरुमा घाँस नै हालिदिएकी थिइन्, तिमीहरू जनावर हो, त्यसैले अब गोठमा बसेका छौ, घाँसै खाऊ भनेर घाँसै हालिदिएका थिए। तर उनको बाबुले सम्झाएपछि धन्न खाना चाहिँ खान दिएका छन्। त्यो पनि आमाले म ल्याउन सक्दैन, सक्ने भए आफै लिएर देऊ भनेपछि कान्छाको बाबुले आफै खाना लिएर दिएका छन्। साथै कान्छाले आफ्नो दाजुलाई फकाएका छन्, अब खाना त दिइहाल्यौ, अब तपाईँले पनि त कति धेरै गल्ती गर्नुभएको छ, ठुल्ठुलो गल्तीहरू, त्यो गल्ती सम्झेर मलाई पनि माफ गरिदिनुहोस् र बुवा आमालाई फकाएर मलाई घरमा बस्नु दिनुहोस् भनेर फकाएका थिए। दाइले रिसाए पनि अन्तत उनले म बाबु आमासँग कुरा गर्छु भनेका छन्। सायदै उनीहरूलाई छिटै घरमा राख्ने व्यवस्था हुनेछ, आशा राखौँ। यता कान्छीको भने बिजोग नै देखिएको छ। उनको मामा र हजुरआमाले सधैँ पैसाको कुराले किचकिच गर्छन्। त्यसमाथि सासूलाई उनको आमा र भाइले कुरा लगाइदिइराख्छन् कि त्यो पैसा कसरी निकाल्ने, कति निकाल्ने, कि यसले सबै पैसा निकालेर खाने व्यवस्था गरिसकी भनेर उचालिदिइराख्छन्। त्यसपछि कान्छीकी सासू झन् बरबराउन थाल्छिन्। उनलाई पैसाभन्दा खासै ठुलो केही लाग्दैन, उनलाई आफ्नो छोराभन्दा प्यारो पैसा नै छ। त्यसैले कान्छीसँग पैसाको लागि सधैँ झगडा गरिराख्छिन्। कान्छीलाई भने पैसाको कुनै मतलब छैन। उनकी सासूले दाताहरू हामीलाई सहयोग गर्न आएका छन्, सहयोग लिनु पर्यो हिँड भनेर भनेका थिए। तर मलाई कुनै पनि सहयोग चाहिँदैन, म भिख माग्दैन, म गरी खान सक्छु, यत्रो सम्पत्तिहरू छ, यत्रो जग्गा जमिन छ, गरी खान सकिन्छ, अहिले सबै बाँझो छ, यदि हामीले राम्रोसँग गरी खायो भने हामी मजाले बाँच्न सक्छौँ, त्यसैले कसैले दिएको भिख माग्न जाँदैन भनेकी छिन्। त्यसपछि सासू झन् रिसले आगो भएर दातालाई घरमै बोलाएर ल्याइन्। यदि दाता घरमा आएर बुहारीसँग कुरा गरे भने मलाई अलिकति पैसा देलान् कि भन्ने त्यत्रो आश थियो। तर उनले दातालाई बोलाएर ल्याउँदा कान्छी रातो सारीमा बाहिर निस्किन्। किन बाहिर निस्किन् त कान्छी रातो सारीमा, त्यो पनि सागर मरेको बेलामा? जहाँसम्म लाग्छ सागर जिउँदैछन् र यो कुरा कान्छीलाई सम्पूर्ण रूपमा थाहा भइसकेको छ। त्यसैले त उनी रातो सारी अनि सिन्दुरमा आएर सबैलाई चकित पारेका छन्। यदि सागर आए भने उनको आमाको हालत के होला, उनको मामाको अनि उनको हजुरआमाको हालत के होला, अनि उनीहरूले के भनेर चेहरा देखाउने होलान्, यो त सागर आएपछि हेर्न नै बाँकी छ। आशा राखौँ सागर अर्को एपिसोडमा अवश्य आउनेछन्। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।